बोल्न त सुशीला कार्कीले के बोल्नु भएको थियो तपाईँले हेर्नु भएको छ?
भनिसक्नु भएको छ त उहाँले।
यिनीहरूलाई त्यो कारवाही मात्र होइन, यिनीहरूलाई तपाईँको पक्राउ पुर्जी मात्र होइन, थुन्ने मात्रै होइन, आजसम्म यिनीहरूको सम्पत्ति तपाईँको कहाँबाट कसरी आयो? आज तपाईँको बारबारा फाउन्डेसनको सदस्य नभएको मान्छे मन्त्री बन्न पाउँदैन। आज तपाईँको एनजिओ र आइएनजिओको तपाईँको मान्छे मात्र तपाईँको मन्त्री बन्छ र बालेन्द्र शाह पनि तपाईँको सुदन गुरुङ भन्दा सुदन गुरुङ देखिने पात्र हुनु नि, बालेन्द्र शाह तपाईँको छ नि डिजाइनर हुनु हेर्नुहोस्। र हाम्रो नेपाली भूमिलाई तपाईँको कसैले छ नि गद्दार गर्छ भने घिसार्ने मात्र होइन, आवश्यक पर्दा तपाईँको छ नि यिनीहरूलाई माटो मुनि गाड्न सक्ने क्षमता पनि हामीसँग छ।
रगत बगेको छ बानेश्वरमा, रगतका टाटाहरू अझै मेटाएका छैन, अझै विध्वंस मचाउनुहुन्छ तपाईँहरू, अराजक शैलीले उफ्रिनुहुन्छ, मान्छे मार्नुहुन्छ।
हामीले के भनेका छौँ? हामीले के भनेका छौँ? सुन्नुहोस् न, हामीले के भनेका छौँ? जेनजीहरूको माग पुरा गर्नु पर्यो होइन। आज तपाईँहरूले राजा ज्ञानेन्द्रलाई गलत देख्दै गर्दा हिजो तपाईँको जेनजीले गएर तपाईँको छ नि यो सरकारलाई थन्दै गर्दा तपाईँले गलत नदेख्ने।
हेर्नु न, यी राजा ज्ञानेन्द्रमाथि पनि विभिन्न आरोपहरू लागिरहेका छन्, छानबिनको विषय छन्, हेर्नुहोस् न।
बुझ्नु न, राजाले कहिले पनि, सुन्नुहोस् न, राजाले कहिले पनि जसले आज आराम हुने परिस्थिति नै छैन देशमा। जुन कुरा तपाईँको छ नि जेनजी आन्दोलनपछि जे हुनुपर्ने थियो त्यो भएकै हो।
हजुर
तर यो जुन पछिल्लो समय जुन अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले गर्नुपर्ने काम गरेन र तपाईँको हाम्रा युवाहरूको रगतमाथि तपाईँको खेलवाड भइराखेको जस्तो मलाई अनुभव भइराखेको छ क्या।
हजुर।
त्यो कारणले मलाई चाहिँ सन्चो छैन, आराम छैन। देश र जनता आज तपाईँ
तपाईँ अन्तरिम सरकारदेखि सन्तुष्टि हुनुहुन्न?
होइन, म मात्रै होइन, यो अन्तरिम सरकार उहाँहरूले भन्नुभयो होइन, यो अन्तरिम सरकार कसरी बन्यो त्यो उहाँहरूलाई थाहा होला होइन। सुशीला कार्कीले एउटा कुरो के लेख्नु भएको छ भने आफै प्रधान न्यायाधीश हुँदै गर्दा तपाईँको प्रधान न्यायाधीश बनिसकेको मान्छेहरू तपाईँको गएर मन्त्री प्रधानमन्त्री बन्न पाउँदैन भनेर उहाँ आफैले तपाईँको साइन गर्नुभएको छ क्या।
हो।
उहाँ कसरी तपाईँको छ नि उहाँले लेखिदिनु पर्थ्यो, म बाहेक अरू जान मिल्छ, अरूलाई मिल्दैन, मलाई चाहिँ मिल्छ भन्नु पर्थ्यो अथवा होइन। अनि अर्को कुरा उहाँले यही 72 सालको तपाईँको यो बाइबल रूपी संविधानलाई नै तपाईँको स्वीकार्नुभयो। यो संविधानलाई स्वीकारिसकेपछि तपाईँको हेर्नुहोस् न, उहाँ न सांसद हो न केही हो। यो संविधानले त के भन्छ भने सांसद बिनाको मान्छे मन्त्री प्रधानमन्त्री बन्न मिल्दैन
तर यो समयमा त संविधान फेल, दल फेल, नेता फेल, सुरक्षा निकाय फेल भएको अवस्था हो नि त।
हो। तपाईँको सबै फेल भइसकेको अवस्था हो भने त उहाँले सुन्नुहोस् न, देशको प्रधानमन्त्रीले तपाईँको यो संविधान मान्छु भनेर किन भन्नुभयो
यो अवस्थामा सडकबाट बनाएको प्रधानमन्त्री हो। जेनजी युवाहरूले मान्छु भने, जेनजी युवाहरूले भने संविधानलाई फाल्नु हुँदैन।
हो? अनि जेनजी युवाहरूलाई मान्छु भन्दै गर्दा जेनजीहरूको माग के थियो भनिदिनुहोस् त। आज तपाईँको यो संविधानले तपाईँको छ नि जेनजीहरूको माग पुरा गर्न सक्छ त यो 72को संविधानले होइन? तपाईँको त्यो कारणले पनि यो अहिले सरकार पनि होइन, यो सरकार होइन, यो विदेशीहरूको एउटा डिजाइनमा बनेको तपाईँको एउटा जत्था हो।
के हो त यो सरकार होइन?
तपाईँको यो अहिले जुन दलका नाममा देखेका दलालहरू, यी अपराधीहरू, यी नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरू, यी तपाईँको छ नि भ्रष्टाचारीहरूको एउटा तपाईँको प्रतिनिधि पात्र हो सुशीला कार्की।
हो।
यो सरकार होइन, जेनजीहरूको पक्षमा तपाईँको यो सरकार भएन, यो सरकार हुँदै होइन।
होइन, तपाईँले त गम्भीर आरोप लाउनु भयो सुशीला कार्कीजीलाई, जुन देश बेच्ने, मान्छे बेच्ने, जुन भुटानी शरणार्थी बनाएर बेच्नेहरूको नाइकी भनेर यो गम्भीर आरोप लाउनु भयो तपाईँले।
हो कसरी हो भने आज मात्र सुन्नुहोस् न, केही दिन अगाडि तपाईँहरूले पनि लेख्नुभयो होला,
यसको यतिखेर एउटा सडकबाट चुनेको जेनजी युवाहरूको मागमा रहेको जेनजी युवाले छानेर चुनेर पठाएको प्रधानमन्त्रीले यति धेरै आरोपहरू लगाउने?
सुन्नुहोस् न, तपाईँहरूले पनि केही दिन अगाडि लेख्नुभयो होला, केपी ओली, प्रचण्ड, शेरबहादुर, आर्जु लगायतका सम्पत्ति छानबिन हुँदैछ र यिनीहरूको पासपोर्ट पनि रोकिँदैछ भनेर तपाईँले छ नि, तपाईँले पनि लेख्नुभयो होला क्या।
हो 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 हो।
एउटा मिडिया बाजी गरियो, तर तपाईँको शेरबहादुरको बुढाबुढी चाहिँ तपाईँको आज त उपचारको लागि भनेर तपाईँको विदेश किन गए? कसले पठायो?
उपचारको लागि जानुभएको, सिङ्गापुर जानुभएको छ
सुन्नुहोस् न, उपचारको लागि। अनि यत्रो तपाईँको छ नि पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा पनि तपाईँको यो देशमा एउटा उपचार गर्न सक्ने तपाईँको छ नि आफूलाई उपचार गर्ने ठाउँ बनाउन नसक्नेहरूलाई पनि अझ पनि तपाईँको लिएर आएर नथुनेर तपाईँको हाम्रा युवाहरूलाई तपाईँको ताकी ताकी टाउकोमा गोली हान्न लगाउनेहरूलाई तपाईँको नथुनेर अझै पनि यो सरकार के हेरेर बसिरहेको छ त? सरकार हो भने
होइन, त्यो स्वास्थ्यमा त खेलबाड गर्न भएन नि, उपचार गर्नु पर्यो, मानव अधिकारको कुराहरू पनि त हेर्नु पर्यो नि हामीले,
कस्तो स्वास्थ्यमा? सुन्नुहोस् न, यो देश 35, सुन्नुहोस् न, यो यिनीहरू अपराधी रहेछन् भन्ने त तपाईँको सुन्नुहोस् न, यिनीहरू अपराधी रहेछन् भन्ने त स्पष्ट भयो नि त होइन।
उपचारको लागि त जानु पर्यो नि।
आजसम्म 5 चोटि प्रधानमन्त्री बन्दा यो देशमा तपाईँको उपचार गर्ने एउटा थलो बनाएका छैनन्।
हो
आज तपाईँको स्वास्थ्य उपचार गर्नको लागि अब तपाईँको अरूकै देश जानुपर्छ। अनि तपाईँको यी अपराधीहरूलाई उनीहरूले नै हामी अपराधी हौँ भनेर तपाईँको साबित गरेनन्। अनि यस्ता अपराधीहरूलाई थुन्न नसक्ने सरकार, यस्ता तपाईँको छ नि हामी युवाहरूलाई
होइन, गृहमन्त्रीले भनिसक्नु भएको छ जेनजी युवाहरूको माग पुरा गर्छु, सुशासन प्रत्याभूति गर्छु भनिसक्नु भएको छ त उहाँले
भएन, बोलेर भएन क्या। बोल्न त सुशीला कार्कीले के बोल्नुभएको थियो तपाईँले हेर्नु भएको छ? भ्रष्टाचार तपाईँको छ नि अन्त्य गर्नलाई 5 दिनको टाइम भए पुग्छ भन्नुभयो होइन, बोल्नुभयो नि।
भन्नुभएको थियो। तर सरकारमा गएको पनि त धेरै समय भएको छैन नि, 45-46 दिन भएको छ।
अनि उहाँले नै तपाईँको छ नि सुन्नुहोस् न, 1.5 महिना भयो आजसम्म तपाईँको खै लगभग सुन्नुहोस् न, 1.5 महिनामा आजसम्म मन्त्री उहाँको सरकार अन्तरिम सरकारको समय कति?
45-46, हेर्नुहोस् न विष्णुजी, हामीले 30-35 वर्षसम्म हामीले जुन आश गरेको जुन अहिलेसम्म नपाउँदाखेरि 30-35 वर्षसम्म त पर्खिन सकियो भने हामीले 1.5 महिनामा के पाउँछौँ विष्णुजी?
होइन, सुन्नुहोस् न, अन्तरिम सरकार कति समयको लागि बनेको मलाई भनिदिनुहोस् त।
1.5 महिनामा कायापलट हुन्छ? 6 महिनाको म्यान्डेट छ, त्यो पनि चुनावी म्यान्डेट बन्दैछ।
हो, अनि 2 महिनासम्म तपाईँको 1.5 महिनासम्म आजसम्म तपाईँको एउटा मन्त्री परिषद बैठक तपाईँको विस्तार गर्न सक्दैन, यो के को लागि बनेको भनिदिनुहोस् त। न तपाईँको जेनजीहरूको माग पुरा भएको छ, न तपाईँको छ नि हिजो तपाईँको त्यही आन्दोलनको क्रममा मलाई लाग्छ 23 गते नै होला जस्तो लाग्छ, 23 गते अथवा 24 गते तपाईँको सुशीला कार्कीले बोल्नुभएको थियो क्या, अहिलेको यो सरकारले राजीनामा दिएर मात्र सुख पाउँदैन, हाम्रा युवाहरू मार्नेलाई तुरुन्त तपाईँको जेल हाल्नुपर्छ भन्नुभएको थियो। आज जेल हालिदिनु पर्ने ठाउँमा तपाईँको निर्णय गर्नुपर्ने ठाउँमा त उहीँ हुनुहुन्छ होइन र?
हो,
तपाईँको यो सरकार के चुनाव गराउनको लागि मात्र बनेको हो त?
छानबिन आएको छ। गौरी पूर्व प्रधान न्यायाधीश गौरी बहादुरको कार्कीको नेतृत्वमा बनेको छानबिन आएको छ। 3 महिनाको म्यान्डेट लिएको छ। त्यो छानबिन आयोगले जुन सिफारिस गर्यो भने पक्राउ पर्नेछन् भन्ने कुरा आएको छ नि त।
सुन्नुहोस् न, तपाईँलाई म लेखेर दिन्छु, मैले यहाँ बोलेँ पनि, तपाईँको यो सरकारले न तपाईँको शेरबहादुर देउवालाई समात्न सक्छ, न आर्जु राणालाई समात्न सक्छ, न केपी ओली न प्रचण्डलाई समात्न सक्छ, न तपाईँको रमेश लेखकलाई कारवाही गराउन सक्छ, एउटा पक्राउ पुर्जी पनि निकाल्न सक्दैन यिनीहरू, किनभने यिनीहरूकै डिजाइनमा बनेको यो सरकार हो।
अहिले गौरी बहादुर नेतृत्व कार्यक्रममा बनेको उच्च स्तरीय छानबिन आयोगले पक्राउको सिफारिस गर्दैन
सुन्नुहोस् न, त्यो तपाईँको त्यो छानबिन आयोग कसले बनायो भनिदिनुहोस् न। सुशीला कार्कीले बनायो होला नि त होइन?
हो।
अनि तपाईँको यही दलालहरूको तपाईँको छ नि सिफारिसमा बनेको तपाईँको छ नि सरकारको पनि तपाईँको प्रधानमन्त्रीले तपाईँको त्यो छानबिन आयोग बनाएको छ, उसको मान्छे लगेर बनाएको छ होइन? अनि यसले तपाईँ कसरी कारवाही गर्न सक्छ?
तपाईँले भन्न खोज्नु भएको जुन 23 र 24 गते जुन विध्वंस मचाउने 23 गते जुन 21-22 जनामाथि छाती टाउकोमा ताकी ताकी गोली हान्ने र त्यसको मुख्य भूमिकामा रहनुभएका र सरकारको नेतृत्वमा रहनुभएकालाई कसैलाई पक्राउँदैन? ओलीजीले गृहमन्त्री रमेश लेखक
यो सरकारले गर्न सक्दैन, गर्ने भएको भए गरिसक्थ्यो। हेर्नुहोस्, यिनीहरूलाई त्यो कारवाही मात्र होइन, यिनीहरूलाई तपाईँको पक्राउ पुर्जी मात्रै होइन, थुन्ने मात्रै होइन, आजसम्म यिनीहरूको सम्पत्ति तपाईँको कहाँबाट कसरी आयो त्यो खोजेर तपाईँको तुरुन्त राष्ट्रियकरण गर्नुपर्छ। तपाईँको एउटा आजसम्म यिनीहरूको व्यापार व्यवसाय तपाईँहरूले देख्नुभएको छ?
छैन।
आज तपाईँको अर्बौँ खर्बौँको सम्पत्ति यिनीहरूसँग कहाँबाट आयो? नेपाली जनता लुटेको होला, नेपाललाई नै लुटेको होइन। तपाईँको यिनीहरूलाई छानबिन गर्नको लागि सक्छ यो सुशीला कार्कीले? तपाईँको आजसम्म एउटा पक्राउ पुर्जी निकाल्न नसक्ने गर्छ? अब तपाईँ कति समय बाँकी छ भनिदिनुहोस् त। अर्को कुरो तपाईँको उहाँको सरकार नै तपाईँको अवैधानिकमा भइसक्यो, अवैधानिक भइसक्यो क्या। उहाँले यो संविधान मानिदिनु भयो, यो संविधान मानिसकेपछि तपाईँको छ नि उहाँ प्रधानमन्त्री बन्न पाउनुहुन्न होइन? त्यो भएर तपाईँको यो सरकारले केही पनि गर्दैन। हेर्नुहोस्,
तर देश सङ्कटको बेला अवस्थामा प्रधानमन्त्री बन्न सक्नुहुन्न, तपाईँले कसरी भन्न सक्नुहुन्छ?
होइन, देश पूर्ण रूपमा सङ्कटमा गइसक्यो। हेर्नुहोस्, होइन, देश पूर्ण रूपमा सङ्कटमा छ आज। आज नेपाल र नेपालीको अस्तित्व समाप्त हुने अवस्थामा पुगेको छ। जसरी तपाईँको हिजो राजनीति दलले तपाईँको छ नि देश चलाउँदै गर्दा 50% तपाईँको छ नि वैदेशिक हस्तक्षेप भने थियो भने आज 75% तपाईँको वैदेशिक हस्तक्षेप भएको छ। आज तपाईँको बारबारा फाउन्डेसनको सदस्य नभएको मान्छे मन्त्री बन्न पाउँदैन। आज तपाईँको एनजिओ र आइएनजिओको तपाईँको मान्छे मात्र तपाईँको मन्त्री बन्छ र तपाईँको कुनै पनि,
होइन, एनजिओ आइएनजिओमा गएर एउटा फोटो खिच्दैमा त्यो एनजिओ आइएनजिओको दलालै हो भन्न त मिलेन नि।
सुन्नुहोस् न, तपाईँलाई के प्रमाण चाहिन्छ? प्रमाण चाहिन्छ। आजसम्म तपाईँ कतिजना मन्त्री बन्नुभएको छ उहाँहरूको नाम ल्याउनुहोस्, तपाईँलाई प्रमाणसहित दिन सक्छु। मसँग सामर्थ्य छ, मसँग प्रमाण छ।
होइन, कसै विदेशीसँग कसैसँग फोटो खिच्दैमा त्यो विदेशी नै हो त भन्न मिलेन नि।
सुन्नुहोस् न, मैले भने त कि तपाईँ पनि त्यहाँ हुनुहुन्छ भने तपाईँले उनीहरूको नुन पानी खाएर आउनुभएको छ भने मलाई थाहा छैन। हेर्नुहोस्, तर सत्य तथ्य तपाईँको के हो, पत्रकारिता भने के हो त्यो बुझेर भन्नुहोस् होइन।
ल के हो त, ल खुलस्त पारिदिनुहोस्, ल भनिदिनुहोस् न त, के यो अन्तरिम सरकार एनजिओ आइएनजिओको कब्जामा हो?
तपाईँको आजसम्म जो सुन्नु न, मैले भने त हो हो सुदन गुरुङको सुन्नुहोस् न, सुदन गुरुङको
एनजिओ आइएनजिओकै सरकार हो, देश एनजिओ आइएनजिओको कब्जामा छ। हामी नेपालका अध्यक्ष हुन्।
त्यो को, त्यो संस्था के हो? एनजिओ होइन? आज तपाईँको जेनजीको नेतृत्व गरेर जाने सुदन गुरुङ तपाईँको कुन कुन तपाईँको छ नि अमेरिकन संस्था, तपाईँको तिब्बतियन संस्था, तपाईँको दलाई लामाका संस्थाहरूमा कुन कुन कुरामा तपाईँको टच छ खोज्नुहोस् न। आजसम्म तपाईँको उसले गरेको काम र उसलाई तपाईँको छ नि कसले फन्डिङ गर्छ त्यो खोज्नुहोस् न। अनि तपाईँको सुदन गुरुङ के हिजो तपाईँको 23 गतेको आन्दोलनको क्रममा म त पानी बाँड्न आ भने होइन,
हो।
तपाईँको पानी बाँड्न आएको मान्छे कसरी तपाईँको नेतृत्व जेनजीहरूको नेतृत्व गरेर तपाईँको छ नि सरकार बनाउने सम्म सुशीला कार्कीको खुट्टा ढोग्नेमा पुग्यो? तपाईँहरूले त्यो हेरिदिनुहोस् न। तपाईँको आजसम्म जति मन्त्री बने तिनीहरूको तपाईँको सबै हिस्ट्री खोज्नुहोस् त, यो समाजमा यिनीहरूको के योगदान छ होइन? तपाईँ हामी के हो भने तपाईँको आज यो सरकार एमसिसीको पक्षधर, बारबारा फाउन्डेसनको पक्षधर, तपाईँको एनजिओ आइएनजिओको तपाईँको पक्षधरहरूको सरकार हो।
हो।
यो नेपाल र नेपालीको सरकार होइन, यो तपाईँको जेनजीहरूको सरकार होइन।
जुन यतिखेर जुन सुदन गुरुङ पनि एक हिसाबले एउटा सरकारलाई घुमाइरहेका छन्, उनी सरकार बाहिर छन् तर सरकार उनको मुठीमा घुमिरहेको छ।
हो, त्यही भने मैले।
उनले त्यो शक्ति कहाँबाट पाइरहेका छन्, तपाईँलाई के लाग्छ?
हो, तपाईँको छ नि फेरि तिब्बतलाई सोध्नुहोस्, दलाई लामालाई सोध्नुहोस्, एनजिओ आइएनजिओहरूलाई सोध्नुहोस्, बारबारा फाउन्डेसनलाई सोध्नुहोस् तपाईँको उहाँहरूको के हो।
उच्च स्तरीय छानबिन आयोगले मागिसकेका छ एनजिओ आइएनजीको।
र बालेन्द्र शाहलाई सोध्नुहोस्, बालेन्द्र शाहलाई पनि सोध्नुहोस्। बालेन्द्र शाह पनि तपाईँको सुदन गुरुङ भन्दा सुदन गुरुङ देखिने पात्र हुनु नि, बालेन्द्र शाह तपाईँको छ नि डिजाइनर हुनु। हेर्नुहोस्,
उच्च स्तरीय छानबिन आयोगले एनजिओ आइएनजीको जुन कति जुन आय व्ययको विवरण मागेको छ,
केही पनि गर्दैन क्या है। तपाईँले यति बुझ्नुहोस् क्या। हो आए विवेक आज तपाईँको सबै कुरा यिनीहरूकै हातमा छ होइन?
कति लगानी के के भयो भन्ने कुरा मागेको छ, निष्पक्ष छानबिन गर्छु भनेको छ।
हो होइन, आजसम्म सबै कुरा यिनीहरूकै हातमा छैन।
गौरीबहादुर नेतृत्व कार्कीको भनेको
हिजो दलको नाममा देखिएका दलालहरूले सबै कुरा लुका होइन, यिनीहरूले पनि लुकाउँछ नि त।
अब देश अब बयानको लागि बोलाउँदैछौँ भन्दैछ।
सुन्नुहोस् न, यो तपाईँको राजनीति गर्नेहरूको हामीले धेरै कुरा देख्यौँ होइन। यो देखाउने दाँत र तपाईँको लुकाउने दाँत फरक हुन्छ। तपाईँले यिनीहरूले आफ्ना मान्छे बचाउन र आफ्ना मान्छेलाई तपाईँको जनता बिच चाहिँ तपाईँको यिनीहरू राम्रो छन् भनेर देखाउनलाई यिनीहरूले जे पनि गर्छन्। किनभने यो एनजिओ आइएनजिओको सरकार हो, यो एनजिओ आइएनजिओले चलाइराखेको देश हो। तपाईँको सिआइएको तपाईँको प्रत्यक्ष रूपमा तपाईँको हस्तक्षेप भएको तपाईँको यो सरकार हो र तपाईँको यसमा तपाईँको रको पनि एउटा राम्रो भूमिका भएको सरकार हो।
होइन, सरकारले काम गरिरहेको छ। जुन 23 र 24 गते विध्वंस मचाउने, आगो लाउने, तोडफोड गर्ने 245 भन्दा बढी ती युवाहरू फटाहरूलाई पक्राउ गरेको छ प्रहरीले।
के काम गर्नु ल मलाई तपाईँले ल र सुन्नुहोस् न, तपाईँले मलाई सुन्नुहोस् न,
245 भन्दा बढी, दिनमा 100 भन्दा बढी पक्राउ हुन्छन्, सोधपुछ हुन्छ।
त्यसो भए त हिजो तपाईँको 17,000 मार्नेलाई पनि तपाईँको पक्रिनु पऱ्यो नि त होइन? हिजो तपाईँको छ नि पचासौँ हजार तपाईँको लाखौँ तपाईँको जनता घाइते बनाउनलाई पनि पक्रिनु पऱ्यो नि त होइन? तपाईँको आन्दोलनको क्रममा केही युवाहरू तपाईँको जोसका तपाईँको कसैले उक्साएको भरमा केही गरे होला, हो साँच्चै तपाईँको उनीहरूले तपाईँको ठुलो राज्यलाई क्षति पुऱ्याएको छ र तपाईँको छ नि देशद्रोहकै काम गरेका छन् भने उहाँहरूलाई कारबाहीमा ल्याउनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ। त्योभन्दा बाहेक सुन्नुहोस् न, मलाई एउटा राम्रो काम गरेको चाहिँ देखाइदिनुहोस् न भने क्या।
काम त गरिरहेको छ नि। 245 जना युवाहरूलाई पक्राउ गरेको छ सरकारले, विध्वंस मचाउनेहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउँदैछ।
पक्राउ गर्दैमा तपाईँको भयो त? सुन्नुहोस् न, पक्राउ गर्दैमा के तपाईँको छ नि तपाईँको आगो लगाएको तपाईँको भवन बन्यो त? त्यो सिंहदरबार बन्यो त?
होइन, हामीले यति छिटै त सरकार पनि 6 महिनाको सरकार हो, अन्तरिम सरकार हो, चुनावी म्यान्डेटको सरकार हो।
ए सुन्नुहोस् न, मैले भनेको तपाईँको सुन्नुहोस् न, कुरो र कुलो जता लगाए पनि मिल्छ। हेर्नुहोस्, तपाईँले घुमाउन नखोज्नुहोस्, तपाईँ पनि नुन पानी खाएर आए जस्तो लाग्छ मलाई तपाईँको जुन होइन तपाईँको क्वेसन गर्ने तरिकाले चाहिँ। तर एउटा कुरो यति ढुक्क हुनुहोस् कि तपाईँले यो मान्नुहोस्, हाम्रा युवाहरूले जसरी बलिदानी दिए, हाम्रा शहीदहरूको सपना पुरा भएन। अब तपाईँको यो शहीदहरूको सपना पुरा गर्नको निमित्त हामी तपाईँको अब छिटै सडकमा तपाईँको हिजो जसरी दलको नाममा देखिएका दलालहरूलाई तपाईँको नेपाली जनताले तपाईँको त्रसित बनाएको थिए, हिसारे होइन, तर हामी चाहिँ जसरी श्रीलङ्कामा मलाई तपाईँको अर्को कुरा सुशीला कार्की देख्न जाँदा श्रीलङ्काको तपाईँको शेख हसिनाको तपाईँको याद आउँछ क्या, लगभग लगभग म उस्तै उस्तै देख्छु क्या उहाँहरूलाई।
तपाईँले भन्नुभयो
शेख हसिनालाई जसरी सुशीला कार्कीलाई खेद्ने दिन नआओस्, बुझ्नुभयो नि।
खेदिन्छन् यिनीहरू पनि।
यो देशमाथि गद्दार गर्छ भने यो राष्ट्र, हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र तपाईँको छ नि हाम्रो परम्परा र हाम्रो नेपाली भूमिलाई तपाईँको कसैले छ नि गद्दार गर्छ भने घिसार्ने मात्र होइन, आवश्यक पर्दा तपाईँको छ नि यिनीहरूलाई माटो मुनि गाड्न सक्ने क्षमता पनि हामीसँग छ, तागत छ। किनभने हामी यो राष्ट्र बचाउनको निमित्त
होइन, यति धेरै अराजक शैलीमा नउत्रिनु न,
अराजकै होइन क्या, म जे हो त्यही बोलिरहेको छु।
जिउँदो मान्छेलाई जमिन मुनि गाड्छु भन्ने तपाईँले
जसले राष्ट्र तपाईँको छ नि नेपाल र नेपालीको अस्तित्व समाप्त गर्न आउँछ नि, तिनीहरूलाई गाड्ने नै हो, तिनीहरूलाई सक्ने नै हो। आवश्यक पर्दा तपाईँको छ नि जङ्गबहादुर राणाले तपाईँको छ नि जसले अपराध गरेको छ त्यसलाई एउटा चोकमा राखेर 5 जना राखेर कि 10 जना राखेर छिनाइदिनु भनेको थियो नि, आवश्यक पऱ्यो भने त्यो अवस्था नि सिर्जना हुन्छ, बन्छ।
त्यो अवस्था बन्छ अझै पनि।
हामी तयार छौँ भन्यौँ नि यो देश बचाउनको।
हेर्नुहोस् त, 76-77 जनाको बलिदान भएको छ, युवाहरूको रगत बगेको छ, बानेश्वरमा रगतका टाटाहरू अझै मेटाएका छैन, अझै विध्वंस मचाउनुहुन्छ तपाईँहरू, अराजक शैलीले उफ्रिनुहुन्छ, मान्छे मार्नुहुन्छ,
सुन्नुहोस् न, यो देश बचाउनको निमित्त हो हामीले के भनेका छौँ, हामीले के भनेका छौँ, सुन्नुहोस् न, हामीले के भनेका छौँ, जेनजीहरूको माग पुरा गर्नु पर्यो। जेनजीहरू किन सडकमा आए, जेनजीहरूको रगत किन बग्यो र तपाईँको यो अन्तरिम सरकार भन्नेको तपाईँको कसको कारणले बन्यो, त्यसकै माग सम्बोधन गर्न सक्दैन भने तिनीहरूलाई तपाईँको जिउँदो राख्ने। तपाईँको 78, सुन्नुहोस् न, 78 जना तपाईँको शहीद भएका थिए भने अर्को 2-4 जना थपिन्छन्, केही फरक पर्दैन।
कसैलाई छोड्नुहुन्न, बाँकी राख्नुहुन्न तपाईँहरू। हो,
तर हामी छोड्नेवाला छैनौँ। हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेल पनि यो देश बचाउनको निमित्त, मेरो नेपाल आमा बचाउनको निमित्त म तयार छु।
तर अब यति धेरै भार अझै पनि हाम्रो नेपालले खप्न सक्छ र भने हेर्नुहोस् त, केही भर्खरै जुन संसद भवन जल्या छ, सिंहदरबार जल्यो, अदालत जल्यो, हेर्नुहोस् त अरबौँ क्षति भएको छ, हेर्नुहोस् त।
सुन्नुहोस् न, जे हुन्छ राम्रोकै लागि। सुन्नुहोस्, अब चाहिँ जे हुन्छ है, तपाईँको यो सिंहदरबार जलाउने, बालुवाटार जलाउने, पुलिस चौकी हान्नेहरू वास्तविक जेनजीहरू थिएनन् क्या तिनीहरू, बुझ्नुभयो नि। तिनीहरू कुनै राजनीतिक दलबाट परिचालित, कुनै एनजिओ आइएनजिओबाट परिचालित ती व्यक्तिहरूले गरेका हुन्। हाम्रो तपाईँको नेपाल र नेपालीको जुन धरोहर सिद्धाउने काम गर्न खोजेको हुन्। सिंहदरबार पनि तपाईँको नेपाल र नेपालीको एउटा इतिहास होइन। सिंहदरबार तपाईँको जलाउन जानेहरू तपाईँको छ नि, तपाईँले हेर्नुहोस् न, केही व्यक्तिहरू तपाईँको कसैको लही लहीमा गयो होला, तर अधिकांश तपाईँको यही दलका नाममा देखेका दलालका झोलेहरू।
के घुसपेट भएको? घुसपेट भएको?
तपाईँको केपी ओलीको तपाईँको केपी ओलीसँगै सधैँ सँगै हिँड्ने मान्छेले चाहिँ गएर तपाईँको छ नि यो तपाईँको विद्या भण्डारीको तपाईँको घर आगजनी गरेको देखिएको थियो होइन? आज प्रश्न पनि भइसकेको छ, तपाईँहरूको मिडियाबाट पनि आइसक्यो होला होइन? कसले कसरी गर्यो त तपाईँको चाहिँ उनीहरू उनीहरूमै जुध्या हुन्। शेरबहादुर पिट्ने पनि काङ्ग्रेसभित्रकै मान्छे हुन् होइन? तपाईँको केपी ओलीको घर जलाउने पनि तपाईँको छ नि उनकै पार्टीका भित्रका मान्छे हुन्। विद्या भण्डारीको तपाईँको प्रश्न भइहाल्यो। यसमा तपाईँको जेनजी आन्दोलन, जेनजी युवाहरूको तपाईँको कुनै पनि दोष छैन। तपाईँको वास्तविक जेनजीहरूले देश परिवर्तन गर्नको निमित्त, देशलाई विकासको गतिमा लानको निमित्त, नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त र हिजो जसरी तपाईँको राजाको पालामा यो देश वीर गोर्खालीको देश भनेर चिनिएको थियो, त्यो आफ्नो अस्तित्व फिर्ता ल्याउनको निमित्त लडेका थिए। हेर्नुहोस्,
तर सिंहदरबार चाहिँ जलाउनबाट चाहिँ रोक्नु पर्थ्यो सेनाले। सेनामाथि पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। अब केपी ओलीजीले पनि भन्नुभयो सेनाले मलाई हाइज्याक गर्यो, उठाएर लग्यो, मेरो मोबाइलै चलाउन दिएन, सिज गरेर राख्यो भनेर पनि आरोप लगाइरहनु भएको छ।
सुन्नुहोस् न, होइन होइन यस्तो हुन्छ क्या। अब केपी ओलीको कुरा गरेर तपाईँको छ नि, केपी ओली भनेको यो देशको सबैभन्दा फटा बोल्ने मान्छे हुन्। यो देशलाई तपाईँको छ नि जस्तो तरिकाले नेपाली जनता कसरी उत्तेजनामा आउँछ, कुन झुट बोल्दा तपाईँको उत्तेजनामा आउँछ र मलाई समर्थन गर्छ भनेर बोल्ने मान्छे हो। हेर्नुहोस् होइन, तपाईँको यो कारणले तपाईँको यिनीहरूको तपाईँको विश्वास गर्ने ठाउँ र गर्न तपाईँको योग्य ठाउँ कुनै पनि छैन। तपाईँको जेनजीको माग अनुसारको जाने हो भने त संसद विघटन मात्र तपाईँको जेनजीको माग थिएन होला नि, प्रदेश खारेजी थियो बालेन।
यो त बालेन शाहको माग हो, बालेनको माग हो, संसद विघटनको माग त
अनि तपाईँको आज के हेरेर बसिरहेको छ बालेन शाह? तपाईँको त्यही सिंहदरबारमा तपाईँको आगो लागेर गर्दा एउटा दमकल पठाउन नसक्ने बालेन शाह।
होइन, पठाएको थियो रे सेनाले भन्यो त।
अनि सुन्नुहोस् न, होइन 3 दिनसम्म नपुग्ने कहाँ पठाइदियो त भने क्या?
तर
3 दिनसम्म नपुग्ने तपाईँ काठमाडौँ महानगरभित्रमै तपाईँको छ नि सिंहदरबार छ, त्यही तपाईँको जलिरहेको सिंहदरबारमा बालेन शाहको तपाईँको छ नि दमकल किन पुगेन भन्नुहोस् त?
तर
आगो लागिराखेको ठाउँमा सेनाले रोकेन होला नि। आन्दोलनकारीले तपाईँको छ नि, आन्दोलनकारीले तपाईँको 24 गते गइसकेका थिए, तर आगो त तपाईँको 26 गतेसम्म लागिरहेको थियो होला नि। त्यो दिनसम्म किन निभाउन जान सकेन? कसको डिजाइन हो? र तपाईँको छ नि केही समय अगाडि सुन्नुहोस् न, महानगरकै यो तपाईँको कुनै समय कुनै व्यक्तिहरूले पनि लेखेको थियो क्या सिंहदरबारमा म आगो लगाउँछु भनेर क्या।
सिंहदरबार कसले जलायो त? ल यो डिजाइन कसको हो त? बालेनजीले फेसबुकमा पोस्ट गर्नुभएको थियो।
हो,
बालेन नै हो तपाईँको भनाइ अनुसार?
बालेन लगायतका यो देशको अस्तित्व समाप्त गर्न खोज्ने तपाईँको एनजिओ आइएनजीका कार्यकर्ता होइन, तपाईँको विदेशी दलालका झोलेहरू, यिनीहरूको पूर्ण रूपमा
तपाईँले बालेन शाहलाई पनि गम्भीर आरोप लाउनुभयो, उनी ग्रान्ड डिजाइन हुन् भन्नुभयो।
तपाईँ किन नभन्ने भन्नुहोस् त?
कसरी?
युवाहरूलाई सडकमा आउनुहोस् भनेर पोस्ट पर्खिनुहोस्, मलाई थोरै बोल्न दिनुहोस्, होइन एकछिन पर्खिनुहोस् न, एकछिन पर्खिनुहोस् न, मलाई होइन मलाई थोरै बोल्न दिनुहोस्।
हेर्नुहोस् त, बालेन शाह भनेका अहिलेका युवाहरूको ढुकढुकी मनमुटुमा बसेका छन्। बालेन शाहले आग्रह गरे भने एकैपल्टमा कायापलट हुने अवस्था बन्छ।
त्यो अब बिस्तारै देखिन्छ। सुन्नुहोस् न, हिजो यो देशलाई तपाईँको छ नि, हिजो काङ्ग्रेसलाई पनि नेपाली जनताले बहुमत दिएको थिए, एमालेलाई पनि दिएको थिए, माओवादीलाई पनि दिएको थिए, त्यही अनुसार तपाईँको बालेन शाहलाई पनि सपोर्ट गरिरहेको थिए क्या।
तर अझै पनि चर्चा छ नि बालेनको।
बालेन शाहले सुन्नुहोस्, बालेन शाहले के गर्नुभयो सबैभन्दा ठुलो गल्ती, युवाहरूलाई सडकमा आउनुहोस् भन्नुभयो, पोस्ट गर्नुभयो।
के गर्नुभयो भन्नुभयो?
उहाँ त बोल्नु त हुन्न, मिडिया फेस गर्न सक्नुहुन्न, उहाँले लेख्ने हो फेसबुकमा। बालेन शाह कतिखेर तपाईँको के चाहिँ स्ट्याटस आउँछ भनेर जनताले हेरेर बस्ने हो होइन, पुलिस प्रशासनले हेरेर बस्ने हो। उहाँले युवाहरूलाई सडकमा आउनुहोस् भन्नुभयो, 24 गते बेलुका तपाईँको फर्किनुहोस् भनेर लेख्नुभयो होइन।
भन्नुभयो, लेख्नुभयो।
तपाईँको छ नि मृत परिवारलाई भेट्न किन नगए? ल ठिक छ, दाह संस्कार गर्नु जाने ठाउँमा त गएनन् उहाँ, मृत तपाईँको शहीदहरूको परिवारलाई भेट्न किन नगए? ती घाइतेहरूलाई भेट्न हस्पिटल किन नगए? आइज भनेर बोलाउने। अनि तपाईँको उहाँ चाहिँ तपाईँको जिम्मेवार व्यक्ति देखियो त्यो राष्ट्रप्रति, नेपाल र नेपाल आमाका सन्तानहरूप्रति उहाँ जिम्मेवार देखियो त? मैले भने खबरदार बालनजी, तपाईँ लेन्डुप दोर्जे बन्दै हुनुहुन्छ, यो देशलाई गृह युद्धमा धकेल्ने एउटा पात्र बन्दै हुनुहुन्छ। कुनै दिन आज तपाईँको जसले तपाईँलाई सपोर्ट गरेको छ, तपाईँको जो अघि पछि छ नि, भोलि तिनीहरूले तपाईँलाई सडकमा घिसार्छन्, हामीले पर्दैन। तपाईँलाई त आउँछ आउँछ।
होइन, बालेन शाहको पनि त्यो दिन आउँछ, सडकमा घिसार्ने अवस्था बन्छ।
मैले भने त यो देशलाई कसैले गद्दार गर्छ भने
कसरी आउँछ? लोकप्रिय अहिले अब सर्वाधिक लोकप्रिय युवाहरूको माझमा बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रत्यक्ष कार्यकारी रूपमा आइदिए आयो भने प्रधानमन्त्री बन्ने हैसियत राखेका बालेन शाह हुन्।
तपाईँले कसरी लोकप्रिय देख्नुभयो? सुन्नुहोस् न, जीवनमा तपाईँलाई आजै यही मिडियाबाट लेखेर दिन्छु, बालेन शाह कुनै दिन तपाईँको छ नि यो देशको प्रत्यक्ष प्रधानमन्त्री बनेछ भने म यो देश छोडिदिन्छु। ल
बालेन प्रधानमन्त्री बन्दैनन्,
म देश छोडिदिन्छु क्या। तपाईँ चाहिँ के तपाईँको यो क्लिप काटेर राखिराख्नु होला।
अनि त्यो तागतै छैन बालेनमा, नेतृत्व गर्ने आँट छैन बालेन शाहमा।
तपाईँको एउटा मैले भने त उहाँको तपाईँको उहाँको दायित्व, उहाँको जिम्मेवारी उहाँले कतिसम्म गर्न सक्नुहुने रहेछ भने त हिजो जेनजी आन्दोलनको क्रममा तपाईँको उहाँको स्ट्याटस र उहाँले गरेको कामबाट देखिसक्यो। हेर्नु, तपाईँको आजसम्म जनतामा जान नसक्ने
होइन, उहाँ त फेरि स्थानीय निकायको जुन महानगरपालिकाको मेयर हो नि त।
महानगरपालिकाको मेयरको हैसियतमा बसिरहेको भयो भने त किन तपाईँको आन्दोलनको क्रममा चाहिँ सबै जनतालाई आऊ भनेर बोलाएको?
होइन, समर्थन त गर्नु पर्ने, समर्थन गर्न पाए त।
अनि तपाईँको कसैलाई निषेध, तपाईँको दुर्गा प्रसादलाई चाहिँ नआऊ भनेर उसैले पोस्ट गरे होइन?
होइन, उमेर हदका कारण हो त।
निषेध गर्न पाउने अधिकार पनि उसँग छ। कस्तो उमेर हदका? तपाईँको हिजो तपाईँको शहीद हुने पारवाङ राईहरू चाहिँ कति वर्षका थिए हेर्नुभएको थियो?
त्यो आन्दोलनको क्रममा तपाईँको छ नि जेनजी भाइ बहिनीहरूको तपाईँको छ नि नेतृत्व गरेर उनीहरूको त म त जेनवाईमा पर्छु, म त दाइ हो, तर म पनि गएको थिएँ, म पनि घाइते हो त
हो, तपाईँ जानुभएको थियो,
होइन। म गएको थिएँ, मैले भने त मलाई त्यो बेलामा तपाईँको
देख्नुभयो गोली हानेर ती युवाहरू ढलेका,
मेरै अगाडि तपाईँको पारवाङ राई र तपाईँको मसँगै उभिरहेको बेलामा पारवाङ राईलाई चाहिँ तपाईँको गोली लगाएर उहाँको तपाईँको स्पोर्ट डेथ भयो।
जाँदाखेरि सँगै जानुभयो, फर्किँदाखेरि रित्तै फर्किनु भयो, एक्लै फर्किनु, पीडित दुखाउँदो रहेछ न।
म एक्लै फर्केँ, म पनि हस्पिटल बेडबाट फर्केँ होइन। कतिसम्म दुःख छ तपाईँको छ नि, कतिसम्म तपाईँको यो हामीलाई तपाईँको भित्र उकुस मुकुस भएको छ र तपाईँको छ नि हाम्रो राष्ट्रवादी युवाहरूले जसरी तपाईँको रगत बगाएको छन् नि, त्यो रगतको सम्बोधन गर्न नसक्ने सुशीला कार्की अब सकेनौ भने तिमीलाई धेरै समय होइन, तिम्रो यो 6 महिनाको अन्तरिम सरकार छ नि, यो समय पनि टिक्दैन। तिमीलाई शेख हसिनालाई जसरी श्रीलङ्कामा शेख हसिनालाई जसरी के थिए
शेख हसिना जसरी लखट्ने अवस्था बन्छ भने सक्नुहुन्छ तपाईँहरू लखट्न?
भन्छ, हामीसँग तागत छ, हामीसँग हिम्मत छ।
गृहमन्त्री प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ? हामी सडकबाट बनेको प्रधानमन्त्री गृहमन्त्री, हामीसँग पावर छ, तागत छ, हामी जस्तो सुकै काम पनि गर्न सक्छौँ।
सुन्नुहोस् न, सडकबाट आएकालाई सडकमै ल्याउन सक्ने क्षमता हामीसँग छ। हिजो यो उहाँहरूलाई तपाईँको सडकबाट तपाईँको छ नि मन्त्री प्रधानमन्त्री बनाउन सक्ने क्षमता भएका हामीसँग उहाँहरूलाई फेरि सडकमै घिसार्दै ल्याउन सक्ने सामर्थ्य हामीसँग छ।
तर तपाईँहरूको माग चाहिँ किन सुन्न सक्नु भएन? तपाईँहरूतिर पिठ्यौँ फर्काउनु भयो के प्रधानमन्त्री गृहमन्त्रीज्यूहरूले
सुन्नुहोस् न, मैले भने नि म प्रति होइन, म त सुन्नुहोस् न, म त भाग्यले बाँचेको मान्छे, तर देशका लागि मर्नेहरूको सपना साकार भएन भने खबरदार, हामी छोड्नेवाला छैन।
जेनजी युवाहरूमाथि?
तिमीहरूलाई छ नि जहाँ छौ त्यहाँबाट घिसार्न पर्ने अवस्था सिर्जना नहोस्। र तपाईँको हामी अब यो जेन्जीहरूको माग पुरा गर्नको निमित्त, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनको निमित्त र नेपालको गुमेको अस्तित्व फिर्ता ल्याउनको निमित्त हामी सिधै अब छिटै तपाईँको छ नि सडक सङ्घर्षमा आउँदैछौँ, सडकमा फेरि आउँदैछौँ।
इन्टरभ्यू लिँदैछ, एक घन्टापछि खाली हुन्छ भने। हजुर,
कसैले रोकेर कसैले छेकेर तपाईँको छ नि हामीलाई तपाईँको छ नि हाम्रा माग र जेन्जीका मागलाई चाहिँ तपाईँको दबाउन खोज्छु भन्ने तपाईँको सामर्थ्य तपाईँको चाहिँ त्यो सपना दिवा सपना देख्नुभएको छ भने विचार गर्दा हुन्छ।
होइन, तपाईँले आफ्नो व्यक्तिगत रूपमा तपाईँले चिनेको बालेन शाह कस्तो देख्नुहुन्छ? तपाईँले बालेन शाहलाई कस्तो देख्नु?
होइन, मलाई केही समय अगाडि ठिक लाग्थ्यो उहाँसँग, उहाँ मेयर हुनुभन्दा, सुन्नुहोस् न, उहाँ मेयर हुनुभन्दा अगाडि केही थोरै थोरै सुन्नुहोस् न, मैले तपाईँको त्यसरी मैले सुन्नुहोस् न, मैले त्यसरी हाई हाई गरिनँ, सुन्नुहोस् न, मैले त्यसरी हाई हाई पनि गरिनँ।
अब ठिक हुनु भएन होइन? केही दिन अगाडि चाहिँ देवत्वकरण गर्नुभयो, बालेन शाह आए गर्नुभयो, आज चाहिँ बालेन शाह लुसिफर भयो होइन? तपाईँको अगाडि बालेन शाह लुसिफर भनेर फेसबुकमा स्ट्याटस आइरहेका छन्।
म उहाँलाई तपाईँको छ नि हेरिराखेकै थिएँ, उहाँले गरेको काम तपाईँको हेरिराखेकै थिएँ होइन। तर आज उहाँले गरेको कुनै पनि काम तपाईँको सन्तुष्टिजनक छैन, नेपाली जनतालाई तपाईँको छ नि सन्तुष्ट हुने काम गर्न सक्नु भएन क्या। अझ सबैभन्दा दुःखको कुरो त आज हामी तपाईँको त्यही तपाईँको छ नि रगतकै आज तपाईँको हाम्रो जेन्जी युवाहरूको शहीदहरूको रगत तपाईँको अहिले पनि हालै छ। त्यही रगतको तपाईँको सेरोफेरोमा आउँदा पनि उहाँले तपाईँको छ नि त्यो ती शहीदहरू त्यो रगतलाई तपाईँको ती घाइतेहरूको सपनालाई र तपाईँको छ नि हाम्रा पुच्छेका जुन नारी हाम्रा दिदीबहिनीहरूको जुन सिउँदो पुच्छेको छ, हाम्रा तपाईँको छ नि नेपाल आमाका तपाईँको छ नि काख रित्तिएको छ, तपाईँको ती टुक्रा भएका बालबालिकाहरूको सपना पुरा गर्नको निमित्त उहाँको कुनै पनि योगदान देखिएन क्या। त्यो कारणले पनि तपाईँको उहाँलाई तपाईँको उहाँ चाहिँ अब तपाईँको उहाँको पक्षमा नेपाली जनता हेर्दै जानुहोस् हुँदैनन्। आज केही समय अझै पनि नबुझिकन लागिरहेका छन्। तर जति
अबुझहरू हुन्, अबको भिड चाहिँ बालेन शाहको पछि लाग्ने सबै अबुझको भिड हो,
सुन्नुहोस् न, नेपाली जनता तपाईँको के छ भने गणेशमान सिंहले भनेको तपाईँको केही वर्डहरू मैले सम्झिन्छु क्या, मैले तपाईँको सुनेको थिएँ, त उहाँले बोलेको सुनेको होइन, मैले तपाईँको छ नि कुनै ठाउँमा अथवा किताबहरूमा लेखेको पनि भेटेको थिएँ क्या।
त्यो भेडाहरूको भिड हो।
नेपाली जनता भेडो भन्थे होइन, वास्तवमा तपाईँको छ नि आज तपाईँको बालेन शाहलाई नबुझिकन सपोर्ट गर्नेहरू पनि त्यही हो हेर्नुहोस्। आज तपाईँको सुशीला कार्कीलाई सपोर्ट गर्नेहरू पनि त्यही हो हेर्नुहोस्।
भेडाहरूको जमात हो होइन?
तपाईँको 72 वर्षको तपाईँको छ नि केपी ओलीलाई फ्यालेर 74 वर्षको तपाईँको सुशीला कार्कीलाई ल्याउनुभन्दा तपाईँको यो उपलब्धि केही पनि भएन।
खास हुनुपर्थ्यो के त तपाईँको?
जेन्जीहरूको नेतृत्व हुनुपर्थ्यो, जेन्जीहरूकै तपाईँको
होइन, जेन्जीहरूले बालेन शाहलाई रोजे, बालेन शाहले सुशीला कार्कीलाई रोजे, सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारमाथि गृहमन्त्री ओमप्रकाश अर्याल पठाइदिए बालेन शाहले।
होइन। सुन्नुहोस् न, मैले भने त उहाँहरूको कामै तपाईँको डिजाइन गर्ने हो, उहाँहरूको काम नै देशलाई तपाईँको अस्थिरतातिर लाने हो, नेपाल र नेपालीको तपाईँको अस्तित्व समाप्त पार्ने हो होइन। आज तपाईँको जो जो यो देशलाई लुटेर तपाईँको खर्बौँ कमाएर तपाईँको देश र जनतामाथि शोषण पीडित शोषण गरेर बस्नेहरूलाई र पीडितहरूलाई दुःख दिने काम हो। तपाईँको यिनीहरूलाई तपाईँ कारवाही गर्न नसक्ने, शोषण गर्नेहरूलाई, नेपाल र नेपालीको अस्तित्व समाप्त गर्नेहरूलाई कारवाही गर्न नसक्ने, तपाईँको पक्राउ गर्न के गाह्रो थियो भन्नुहोस् त? सुशीला कार्कीले बोले, हामीले बोलेको होइन। 5 दिनभित्रमा तपाईँको छ नि म त तपाईँको यो भ्रष्टाचार त सक्छु, तपाईँको छ नि भ्रष्टाचारीहरूलाई कारवाही गर्छु र तपाईँको छ नि यो जेन्जी युवाहरूलाई मार्नेहरूलाई तपाईँको पक्राउ गर्छु।
अनि उहाँले अभिव्यक्ति दिएका अभिव्यक्तिहरूले अहिले गिचाइरहेका छन् एक हिसाबले सामाजिक सञ्जालमा।
उहाँले गरेका सम्पूर्ण हेर्नुहोस् न, मैले भने त उहाँले तपाईँको पूर्व प्रधान न्यायाधीश तपाईँको मन्त्री प्रधानमन्त्री बन्न पाउँदैन भनेर आफैले साइन गर्नुभयो।
उहाँ आफै जानुभयो।
हिजोका दिनमा त ओम प्रकाश अर्यालले उजुरी दिने अनि प्रधान न्यायाधीश सुशीला कार्कीले न्याय दिने काम।
हो, आज तपाईँको सुशीला कार्कीलाई त तपाईँको छ नि, सुशीला कार्कीलाई त यो मन्त्रीमण्डल पनि आफ्नै घरका तपाईँको सदस्यलाई दिए जस्तो भयो होला क्या। ओम प्रकाश अर्याल पनि उहाँकै सल्लाहकार हो होइन, उहाँकै वकिल हो।
हो,
तपाईँको बालेन शाह तपाईँको छ नि, बालेन शाहको पनि आफ्नै तपाईँको कानुनी सल्लाहकार हो। आज तपाईँहरू उहाँको तपाईँको एउटा परिवारभित्र चलिरहेको छ, उहाँहरूलाई तपाईँको कसलाई के के दिन मन लागेको छ दिइरहनु भएको छ, तर वास्तवमा नेपाल र नेपालीले पाएको केही छैन, पाउनेवाला पनि केही देखिएन क्या। अब
यो सरकारबाट नेपाली जनताहरूले, नेपाली युवाहरूले, भुइँ मान्छेहरूले केही आश नगर्दा हुन्छ, आश छैन होइन?
तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। देश उहाँहरूको तपाईँको यही क्रियाकलाप भइरह्यो भने देश गृहयुद्धमा जाँदैछ। यो गृहयुद्धबाट बचाउनको निमित्त अब नेपाली जनता फेरि सडकमा आउन आवश्यक छ।
ठिक छ विष्णुजी, यतिखेर पछिल्लो समय निकै राज संस्थाको एजेन्डा पनि निकै उठाइएको छ, राजाको विषयमा निकै चर्चा भइरहेको छ। पछिल्लो समय उग्र राजावादीको रूपमा ट्याग लागेका दुर्गा प्रसाईले पनि देशमा भयानक आन्दोलन हुँदैछ, अब चाहिँ खानपिनको जोगो गरेर राख्नु, तेल चामल सल के के छ जोगो गरेर राख्नु, देश ठप्प हुनेछ, 5 लाखभन्दा बढी काठमाडौँ कब्जा हुनेछ भने
सुन्नुहोस् न, सुन्नुहोस् न, पहिलो कुरो त दुर्गा प्रसाई कसरी अराजक मलाई भनिदिनुहोस्। के दुर्गा प्रसाईले के हत्या हिंसा गरेका छन्, के बलात्कार गरेका छन्?
देख्नु भएन बल्खुदेखिको तिनकुनेसम्मको घटनाको कार्यक्रमहरू
सुन्नुहोस् न, परिनुहोस् न, मलाई बोल्न दिनुहोस्। होइन सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, के तिन कुनेमा तपाईँको छ नि दुर्गा प्रसाईले के तागेर गोली हानेको थियो तपाईँको नेपाली जनतालाई? दुर्गा प्रसाई कसरी होला अराजक, त्यो चाहिँ मलाई भनिदिनुहोस् न। के तपाईँले आजसम्म सत्तामा गएर तपाईँको छ नि नेपाली जनता तपाईँको मार्ने आदेश दिएका छन् दुर्गा प्रसाईले?
देख्नु भएन?
दुर्गा प्रसाई अराजक चाहिँ कसरी भन्नुहोस् त?
दुईजना त मरेका हुन् नि, तिनकुनेको घटनामा दुईजनाको त मृत्यु भएको हो नि।
सुन्नुहोस् न, कस्तो मिठो तपाईँहरूले सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँहरूले यति त्यो मार्नेलाई सोध्नुहोस्, गोली हान्ने, सुन्नुहोस् न, सबैभन्दा पीडाको कुरा मलाई तपाईँले ठ्याक्कै सम्झाइहाल्नुभयो।
त्यो आन्दोलनको नेतृत्व थियो नि दुर्गा प्रसाईको।
गोली हानेर तपाईँको नेपाली युवाहरू आन्दोलनकारीलाई तपाईँको आन्दोलन न्याय देऊ, तपाईँको देश बचाउनुपर्छ, तपाईँको यो नेपाल र नेपालीको अस्तित्व बचाउनको लागि राज संस्था चाहिन्छ भनेर सडकमा आउने युवाहरूलाई ताकी ताकी गोली हानेर मार्ने उनीहरू, अनि तपाईँको ज्यान माराको उद्योग होइन, ज्यान उद्योग, ज्यान मारा उद्योग, तपाईँको साङ्गठिक अपराध चाहिँ तपाईँको हामीलाई के हामीले गोली हानेर मारे हो मान्छे?
होइन,
अनि तपाईँको दुर्गा प्रसाई कसरी अराजक मलाई भनिदिनुहोस् त। के दुर्गा प्रसाई तपाईँको छ नि के
हेर्नु न, एकै दिन अगाडि चाहिँ उनी छिनछिनमा छेपारै रङ प्रवृत्ति छ क्या उनीमा।
सुन्नुहोस् न, तपाईँले
एकै दिन अगाडि चाहिँ के राजा पनि गद्दारी भए, फटा भए, राज संस्था त्यागे मैले, अबदेखि पार्टी खोल्छु, पार्टीतिर लाग्छन्, कहिले पनि फेरि राजा नै चाहियो भन्छन्।
सुन्नुहोस् न, मान्छे तपाईँको छ नि जो मान्छेको भित्रदेखि तपाईँको शुद्ध छ नि त्यो मान्छेलाई क्षणिक तपाईँको छ नि केही न केही आक्रोश हुन्छ।
ए त्यही छेपारे रङ देखाउँछ, जो शुद्ध पवित्र छ त्यसले छेपारे रङ देखाउँछ होइन, छेपारे प्रवृत्ति होइन।
सुन्नुहोस् न, हो सुन्नुहोस् सुन्नुहोस्, केही तपाईँको थोरै तपाईँको मैले भने जोसँग तपाईँको क्लियर छ, जसले तपाईँको निस्वार्थ भावना तपाईँको होइन होइन मलाई थोरै बोल्न दिनुहोस् न, होइन सुन्नुहोस् न, एकछिन थोरै बोल्नुहोस् न।
देखिएनन् के, अडिग देखिएनन् दुर्गा प्रसाईमा पनि अडिग देखिएनन् के, कहिले यता कहिले उता हल्लिन्छन्।
दुर्गा प्रसाईले राज संस्थाको एजेन्डा कहिले पनि छोडेका छैनन्। दुर्गा प्रसाईको तपाईँको सुन्नुहोस् न, दुर्गा प्रसाईको एउटा आक्रोश के थियो भने दुर्गा प्रसाईको सुन्नुहोस् सुन्नुहोस्, म दुर्गा प्रसाईको पछि होइन, म नेपाल र नेपालीको तपाईँको अस्तित्व खोज्न हिँडेको मान्छे हो, गुमेको अस्तित्व फिर्ता ल्याउन हिँडेको मान्छे हो।
छोडिसके भनिसके होइन। अझै पनि तपाईँहरू दुर्गा प्रसाईको पछि लाग्नुहुन्छ तपाईँहरू
नेपाल र नेपालीलाई तपाईँको बचाउन तपाईँको छ नि आफूले सक्ने त्याग तपस्या र तपाईँको आफूले सक्ने कुराहरू गर्न आएको मान्छे हो। तर दुर्गा प्रसाई तपाईँले भनेको जस्तो तपाईँको अराजक होइनन्। किन होइनन् भने 10 वर्ष जनयुद्ध पनि उहाँले गरेको होइन क्या, बुझ्नुभयो नि। हत्या हिंसा तपाईँको बलात्कार गर्ने पनि उहाँ होइन, भ्रष्टाचार गर्ने पनि दुर्गा प्रसाई होइन, तपाईँको नेपाली जनतालाई भुटानी बनाएर बेच्ने पनि धर्म तपाईँको छ नि दुर्गा प्रसाई होइन। दुर्गा प्रसाई तपाईँको छ नि यो देशलाई धर्मनिरपेक्षता गर्ने तपाईँको छ नि दुर्गा प्रसाई होइन। तपाईँको राजनीतिक भागबन्डा मिलाउनको निमित्त तपाईँको छ नि गराउनको निमित्त संहिता ल्याउने पनि दुर्गा प्रसाई होइन। दुर्गा प्रसाई कसरी अराजक भए? दुर्गा प्रसाईले नेपाल र नेपालीको तपाईँको एजेन्डा बोक्दै गर्दा तपाईँहरूले अराजक मान्नुहुन्छ भने तपाईँहरू पनि त्यही यही तपाईँको छ नि त्यो यो दलका नाममा देखिएका दलालहरूले के नुन पानी खुवाएर पठाएको पत्रकारहरू हो र भन्नुहोस् त?
होइन?
होइन भने दुर्गा प्रसाईले सुन्नुहोस् न, उहाँले के बोल्नुभएको छ? गरिबलाई तपाईँको छ नि शोषण पीडन नगर, राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको छ नि हाम्रो तपाईँको हाम्रो परम्परामाथि प्रहार नगर, होइन, नेपाल र नेपालीले देशमै बसेर तपाईँको काम गरेर खान पाउने वातावरण सिर्जना गर भन्दै गर्दा तपाईँको दुर्गा प्रसाई अराजक हुन्छ। राजावादी तपाईँको राजावादी भन्नेहरू अराजक हुन्छ, राज संस्थाका पक्षधरहरू अराजक हुन्छ त?
होइन, 23 र 24 गते तोडफोड गर्ने पनि राजा के अरे दुर्गा प्रसाईकै केही युवाहरूको हुल्लो जमात थियो पनि भन्ने कुरा आएको छ।
लौ न सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँहरूले प्रमाणित सुन्नुहोस् न, मैले भने त प्रमाणित गरेर जेल हालिदिनुहोस् न त, होइन?
सामाजिक सञ्जालमा हेर्नु न, अराजक।
तपाईँको दुर्गा प्रसाईले तपाईँको जा भनेर आगजनी गर भनेर पठाएको प्रमाण देखाइदिनुहोस् न त। अरू राजावादीहरूले हामी शान्तिपूर्ण आन्दोलन हुन्छ, सुन्नुहोस्, आन्दोलन भयानक हुन्छ, सबै नाकाहरू ठप्प हुने तरिकाले तपाईँको
अब हुने आन्दोलन कस्तो हुन्छ दुर्गा प्रसाईले? अब हुने आन्दोलन कस्तो भयानक आन्दोलन, झ्याम झ्याम मान्छे काटिन्छन् होइन,
हामीले भनेको त हाम्रो आन्दोलन सुन्नुहोस् न, हामी आतङ्ककारीहरू होइनौँ क्या, हामी तपाईँको शान्तिप्रेमी राजाका तपाईँको भक्तहरू हौँ।
रगतको खोलो बग्छ होइन यहाँ फेरि।
हेर्नुहोस्, नेपाली जनताको नाता नेपाली सुन्नुहोस् न, विध्वंसकारी के तपाईँले सुन्नुहोस् न, तपाईँ त्यही त म त्यही त तपाईँहरू जस्तै तपाईँको छ नि यही भ्रष्टहरूको नुन पानी खाएर आउने तपाईँको मिडियाहरूले बजाइदिनु भयो भने मलाई थाहा छैन।
देखिसक्यो त शान्ति प्रेमी हो कि विध्वंसकारी हो भन्ने कुरा त देखिसके त जनताले बुझिसके।
हेर्नुहोस्, होइन भने तपाईँको राजा कसरी शान्तिप्रेमी छैनन् भन्ने तपाईँले कसरी
अहिलेसम्म शान्त हुनुहुन्छ, उहाँले आफ्नो मौनता साध्नु भएको छ।
नेपाल सुन्नुहोस् न, नेपाल र नेपालीको तपाईँको
तर तपाईँ राजावादीको एजेन्डा, राजाको संस्थाको एजेन्डा उठाएर सडकमा उफ्रिनेहरू कम त छन् र देखिया छैन।
सुन्नुहोस् न, ल त्यसो भए राजावादी विष्णुले एउटा ढुङ्गा हानेको तपाईँको छ नि, एक ठाउँमा आगजनी गरेको होइन।
होइन, तपाईँले हान्नु भएको छैन होला, तपाईँहरू जस्ता अनेक व्यक्तिहरूले गरेका छन् नि त।
सुन्नुहोस् न, तपाईँहरू जस्तो मिडियाहरूले के गरिदिनुहुन्छ भने तपाईँहरूकै मान्छेहरू गएर त्यहाँ तपाईँको छ नि आगजनी गर्छन्, तोडफोड गर्छन्, अनि राजावादीले गर्यो भनिदिन्छन् क्या। जनताहरूलाई भ्रम छर्ने काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ क्या।
अब के त शान्तिपूर्ण आन्दोलन हुन्छ दुर्गा प्रसाईको?
हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी तपाईँको शान्तिपूर्ण तरिकाले
के दुर्गा प्रसाईले अब खानपिनको जो गरेर राख्नु, दाल चामल राख्नुहोस् भने चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ?
हो।
विश्वास गर्न सकिन्छ हामीले?
सुन्नुहोस् न, भोलि तपाईँको देश र जनता, सुन्नुहोस् न, मैले तपाईँलाई भने देश र जनताको भलो चाहनेले, सुन्नुहोस् न, देश र जनता
यहाँ भन्दैछन् मान्छे मार्ने आन्दोलन अर्को हुँदैछ, 76 जना मरे जेनजी, अब यतिखेर जेनजीको नाममा 76 जना मरे, अब दुर्गा प्रसाईको नाममा राज संस्थाको नाममा कति मर्छन् भन्न सकिँदैन भन्ने अवस्था बनाएको छ।
त्यो होइन क्या। सुन्नुहोस् न, मैले तपाईँलाई एउटा कुरो के भने जसले देश र जनताको लागि तपाईँको भलो चाहन्छ नि, भोलि नाका ठप्प हुन्छ, हाम्रा तपाईँको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँको भोको बस्न नपरोस् होइन, आफ्नो खाने जो चाहिँ गरेर राख्नुहोस्, भोलि सबै कुराबाट सबै ठाउँबाट ठप्प भयो भने तपाईँहरू कसरी बाँच्ने
होइन, दुर्गा प्रसाई त्यो ठप्पै बनाउने अवस्था बन्छ।
बन्छ
कसरी बन्छ? कहाँबाट आउँछन् मान्छे?
होइन। सुन्नुहोस् न, नेपालबाटै आउँछ, नेपाली नै आउँछ।
त्यतिका मान्छे कहाँबाट आउँछन्? कतिले भन्दा चाहिँ इन्डियाको एक हुल उठाएर ल्याउँछन् भन्दैछन्।
अब तपाईँले सुन्नुहोस् न, तपाईँले कसरी बुझ्नुभएको छ मलाई थाहा छैन। अब तपाईँहरूको नेताहरूले तपाईँको त्यसरी ल्याइरहेको देखेर तपाईँको सुन्नुहोस् न,
दुर्गा प्रसादले त फेरि भने देशलाई सङ्कट पर्छ, केही विपद अप्ठ्यारो पर्छ भने म त देशै छाडेर जान्छु, भोलिका दिनमा देशै छाडेर गइदियो भने तपाईँहरू बिजोग भएन।
त्यो खै अब अहिले सुन्नुहोस् न, होइन उसले दुर्गा दाईले के चाहिँ भनेर तपाईँको देश छाड्छु भनेको थियो नि, तपाईँहरूले बुझेर बोलिदिनुहोस् क्या। दुर्गा प्रसाईले म बसेर सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई सुन्नुहोस्, दुर्गा प्रसाईले म कुन अवस्थामा, सुन्नुहोस् न, दुर्गा प्रसाईले तपाईँको छ नि म कुन अवस्थामा देश छोड्न सक्छु भनेर बोलेको थिएँ, तपाईँहरूले पुरै सुन्नुभयो।
हेर्नुहोस् त, भोलिका दिनमा आन्दोलन गरे देश भयावह स्थिति भयो भने दुर्गा प्रसाई भागे भने के तपाईँहरू जिम्मा लिनुहुन्छ? तपाईँहरू हात थाप्नुहुन्छ?
दुर्गा प्रसाईले ल ठिक छ, मैले गरिबहरूको तपाईँको मुद्दा उठाउँदै गर्दा, मैले भुइँ मान्छेको मुद्दा उठाउँदै गर्दा, नेपाल र नेपालीको तपाईँको अस्तित्व राख्ने मुद्दा उठाउँदै गर्दा म तपाईँहरूको लागि घाँडो भएको छु र नेपाली जनताको लागि घाँडो भएको छु भने चाहिँ ल भन्नुहोस्, तपाईँहरूले हात उठाइदिनुहोस्, त जा भनेर भनिदिनुहोस्, म जान तयार छु। होइन भने यो मेरो नेपाल आमा बचाउनको लागि म जस्तोसुकै परिस्थितिसँग लड्न तयार छु भनेर बोल्नु भएको छ क्या त्यहाँ दुर्गा दाईले, होइन। त्यो कारणले तपाईँको अर्को कुरा के हो भने तपाईँ यति बुझ्नुहोस्, यो देशलाई माया गर्ने, यो देशलाई बचाउनको निमित्त तपाईँको आजसम्म नेपाल र नेपालीको अस्तित्व राख्ने संस्था भनेको राज संस्था हो। राज संस्था नहुन्जेल यो देश तपाईँको यही अवस्थामा जान्छ, वैदेशिक हस्तक्षेपै भइरहेको छ। अब तपाईँहरूले पनि बुझ्नुहोस्, आज तपाईँको छाक टार्ने होइन, आज तपाईँको नुन खाने होइन, तपाईँहरूले पनि यो देश बचाउन र आज तपाईँ हामीले जसरी यो नेपाल र नेपाली भन्न पाइरहेका छौँ नि, त्यो भावी पुस्तालाई, हाम्रा पुस्तालाई तपाईँको छ नि दिने तरिकाले लाग्नुहोस्।
अब ठिक छ विष्णुजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अघिल्लो सरकार जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले प्रतिशोध साध्यो भनेर चाहिँ विभिन्न जिल्ला फन पनि घुमायो र जेलमा पनि खाद्यो र फेरि जेनजी आन्दोलनले बाहिर निकाल्यो, विभिन्न विवाद पनि आयो, फेरि जेलमै रहनुभएको छ। अहिले कतिले के भन्दैछन् भने जुन एमाले काङ्ग्रेस गठबन्धनको सरकारले साधेको प्रतिशोध अब यो अन्तरिम सरकारले सुधार्नुपर्छ, रवि लामिछानेलाई न्याय दिनुपर्छ भन्ने कुरा गरिरहेको छन्। तपाईँको भनाइ के छ?
मेरो भनाइ केही पनि छैन। हेर्नुहोस् न, म न्यायाधीश पनि होइन, म अदालत पनि होइन, होइन। उहाँले तपाईँको सहकारी लुटेको भए तपाईँको जेलै जानुपर्छ, होइन। तपाईँको रवि लामिछाने मात्र होइन, फेरि धनराज गुरुङदेखि तपाईँको जसले तपाईँको होइन
तर हिजोका दिनमा त प्रत्यक्ष रूपमा संलग्न भएका व्यक्तिहरू चाहिँ धरोटीमा छुटेका थिए। रवि लामिछाने न प्रत्यक्ष रूपमा जोडिएका छन्, न ऋण लिएका थिए, उनी त भित्र खाँदिएका छन् नि।
हो तपाईँको, ल सुन्नुहोस् न, मैले भने त प्रत्यक्ष रूपमा तपाईँको प्रमाण भएका सहितलाई तपाईँको छोड्या छ भने आजको सुशीला कार्की के हेरेर बसिरहेको छ त? उनीहरूलाई पनि हालोस् न त, जेल हाल्न सक्ने तागत सामर्थ्य छ सुशीला कार्कीसँग
हिजोका दिनमा त सुशीला कार्कीजीले रवि लामिछाने प्रतिशोध भयो, एक हिसाबले रवि लामिछाने निर्दोष हुनु भन्नुभएको थियो।
हो। आज के हेरेर बसिरहेको त? निर्दोष भएको प्रमाण ल्याइदिनु पऱ्यो नि त बाहिर। सुशीला कार्की तपाईँको उहाँले तपाईँको छ नि सुशीला हिजो तपाईँको बाहिर हुँदै गर्दा चाहिँ तपाईँको रवि लामिछानेलाई, रवि लामिछाने तपाईँको छ नि निर्दोष हो भन्दै गर्दा आज त्यो निर्दोष भएको प्रमाण खोइ त भने क्या। एउटा न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे हिजो तपाईँको उहाँले बोल्दै गर्दा निर्दोष भन्नुभएको थियो नि, आज त्यो प्रमाण ल्याइदिनु पऱ्यो नि त।
अब यो सरकारले रवि लामिछानेलाई कतिले भन्दैछन् कि यो पहिलाको सरकारले प्रतिशोध साधे पनि यो सरकारबाट चाहिँ रवि लामिछाने केही राहत महसुस गर्नेछन् भन्ने कुरा आइरहेछ।
रात तपाईँको छ नि कसलाई रात कसलाई के भन्नेतिर नजाउँ होइन। तपाईँको रवि लामिछानेले सहकारी लुटेको हो भने
तर यतिखेर त बालुवाटारले रवि लामिछाने खोजेको छ नि, गृहमन्त्रीको नेतृत्वमा रवि जस्ता व्यक्तिहरू देखा पर्नुपर्छ।
कसले कसले भन्ने भन्नुहोस् त? बालुवाटारले
हेर्नुहोस् त, सडकमा जेनजीहरूको आवाज उठ्न थालिसक्यो, चोक चोकमा कुरा सुन्न थालिसक्यो।
होइन। राजसभाका तपाईँको केही साथीहरूले सुन्नुहोस् न, राजसभाका केही साथीहरूले तपाईँको रवि लामिछाने देख्नुभयो होला सिंहदरबारमा होइन।
तपाईँको खाँचो देख्नुभयो होला।
गृहमन्त्रीको नेतृत्वमा रवि चाहियो भन्दैछन्।
तर तपाईँको सिङ्गो देशले के देखिराखेको छ तपाईँलाई थाहा छ?
हेर्नुहोस् त, योभन्दा पहिला प्रचण्ड नेतृत्वको सरकार हुँदा 25वटा फाइल खोल्दाखेरि सरकार ढलेको इतिहास बिर्सिनु भयो।
सुन्नुहोस् न, सिङ्गो देशले सुन्नुहोस् न, खोइ त तपाईँको छ नि, हो होइन मैले भने त ल ल ल ठिक छ, त्यसो भए तपाईँको छ नि त्यो 25वटा फाइल खोइ ल्याउनुहोस् न त।
भ्रष्टहरूमाथि डन्डा चलाउने हिम्मत आँट भनेको रवि बाहेक कसैको छैन भन्दैछन्।
ल हामी तपाईँको जनताको
होइन, अहिलेका गृहमन्त्रीले आँट गरेनन्,
हो अनि आँट नगर्ने गृहमन्त्रीलाई किन राख्ने त भने क्या?
त्यो गृहमन्त्रीको ठाउँमा रवि चाहियो भन्दैछन् यतिखेर।
तपाईँ यति बुझ्नुहोस्, रवि लामिछाने आएर पनि तपाईँको यहाँ हुनेवाला केही छैन। उहाँ पनि तपाईँको छ नि कुनै प्रभुको राम्रै आशीर्वाद भएको मान्छे हो होइन। त्यो कारणले तपाईँको यो देशले साँच्चै खोजिराखेको भनेको तपाईँको नेपाल र नेपाली यो माटोलाई सुहाउने व्यवस्था भनेको राज संस्था हो। त्यसपछि तपाईँको राज संस्था लिएर आउँ, यी भ्रष्ट नेताहरूले तपाईँको छ नि जति लुटेर राखेका छन् ती सम्पत्तिहरू राष्ट्रियकरण गरौँ र तपाईँको नेपाली युवाहरूलाई आज 3200 युवाहरू यो देश छोडेर जान बाध्य भइरहेका छन्, तिनीहरूलाई स्वदेशमै तपाईँको रोजगारको वातावरण सिर्जना।
होइन होइन विष्णुजी, तपाईँले कस्तो खालको राजा भन्नुभएको? त्यही हिजोका दिनमा चाहिँ टेलिफोन बन्द गर्ने, रेडियो बन्द गर्ने त्यही ज्ञानेन्द्र राजा ल्याउँ भने?
तपाईँले सुन्नुहोस् न, तपाईँसँग त्यही त तपाईँहरूसँग यही चेतनाको कमी छ क्या। तपाईँहरूसँग यो तपाईँको छ नि यी दलाल देश यो पार्टीको नुन यतिसम्म तपाईँको छ नि, सुन्नुहोस् न मैले भने त सुन्नुहोस् न, तपाईँहरूसँग यो पार्टीको नुन यतिसम्म मिठो छ नि, तपाईँहरूले एक एक कदम पनि तपाईँहरू ब्याक हट्न सक्नुहुन्न क्या, तपाईँहरूले सोच्न सक्नुहुन्न।
हेर्नुहोस् त, हिजोका दिनमा रेडियो बन्द गरेको, टेलिफोन बन्द गरेको मान्छे उही हो कि सिँगारेको राजा ल्याउने?
राजा ज्ञानेन्द्रले तपाईँको यिनीहरूमाथि किन अङ्कुश लगाए देख्नुभयो होला नि, आज जनताले प्रमाणित गर्दै होइन। आज तपाईँहरूले राजा ज्ञानेन्द्रलाई गलत देख्दै गर्दा हिजो तपाईँको जेनजीले गएर तपाईँको छ नि यो सरकारलाई फाल्ने गर्दा तपाईँले गलत नदेख्ने।
हेर्नु न, यी राजा ज्ञानेन्द्रमाथि पनि विभिन्न आरोपहरू लागिरहेका छन्, छानबिनको विषय छन्।
बुझ्नु न, राजाले कहिले पनि सुन्नुहोस् न, राजाले कहिले पनि जसले यो राष्ट्रप्रति घात गर्यो, शेरबहादुर देउवाले बोले होइन महाकाली सन्धि नगर भनेर राजाले तपाईँको भन्दै गर्दा म आएर गरेको भनेर भने होइन, यस्तै महाकाली सन्धि गर्नेहरूलाई यी अपराधीहरूलाई राजा
हेर्नुहोस् न, के राजा आएपछि चाहिँ कायापलट हुन्छ, देश कायापलट हुन्छ, भ्रष्टहरू पक्राउ पर्छन्, सक्नुहुन्छ, त्यो क्षमता आँट छ,
गराउँछौँ। हामीसँग तपाईँको त्यो क्षमता छ, मैले भने त मसँग त्यो क्षमता छ, सामर्थ्य छ, तपाईँको तागत छ।
के क्षमता छ त्यस्तो, के जादु छ, फु गर्न बित्तिकै सबै कायापलट हुने,
सुन्नुहोस् न, मसँग यिनीहरूको प्रत्येकको फाइल छ।
फाइल हुँदैमा हुन्छ कायापलट?
सुन्नुहोस् न, भोलि तपाईँको हाम्रो सरकार आइसकेपछि, नेपाली जनताको राजा तपाईँको अभिभावकीय संस्था राज संस्था आइसकेपछि यिनीहरूलाई कसरी ठेगान लगाउनुपर्छ हामीसँग तपाईँको छ नि त्यो तागत छ, त्यो तपाईँको ठाउँ छ। हिजो जसरी यिनीहरूले राजा तपाईँको वीरेन्द्रको छ नि वंशनाश गराए नि यी अपराधीहरूले, वंशनाश गराइसकेपछि राजा वीरेन्द्रको तपाईँको सम्पत्ति जसरी राष्ट्रियकरण गरे प्रमाण छ तपाईँसँग।
हो, अरे ज्ञानेन्द्रले नै गराए, आरोप उहाँलाई लागिरहेछ।
सुन्नुहोस् न, त्यही त तपाईँहरू भने नि म तपाईँहरूलाई के देख्छु भने पत्रकार साथीहरूलाई, कागले कान लयो भने तपाईँहरू त्यो कागको पछि पछि कुद्नुहुन्छ, आफ्नो कान कहिले छाम्नुहुन्न क्या। आफ्नै दाजु भाउजूको तपाईँको हत्या गर्न सक्थ्यो भने राजा ज्ञानेन्द्रले तपाईँको देश र जनतामाथि गोली चलाउन सक्थ्यो होला नि। नेपाली जनता मार्दिन।
चलाएका थिए त त्यो समयमा सेनाले कति मान्छे मारेको थियो, 20,000 भन्दा बढीलाई कैदी बनाएको थियो, 5 लाख भन्दा बढी स्कुलमा हुलेको थियो सेनाले, नेपाली सेनाले।
सुन्नुहोस् न, कहाँनिर खोइ त खोइ देखाइनुहोस् न प्रमाण। होइन, यही त तपाईँहरूको कामै भ्रमको खेती गर्ने हो। सुन्नुहोस् न, तपाईँहरूलाई मैले फेरि पनि म तपाईँको छ नि पत्रकार साथीहरूलाई के अनुरोध गर्छु भने भ्रमको खेती बन्द गरिदिनुहोस्।
हेर्नुहोस् त। हो
तपाईँको अपराधी बरु पानी खाएर हिँड्नुहोस्, यो अपराधीहरूको नुन पानी नखानुहोस् होइन, तर नेपाल र नेपालीको लागि सोच्नुहोस् र तपाईँको छ नि के हो सत्य त्यो बोल्ने गर्नुहोस्।
हो
तपाईँ राज्यको साँच्चै चौथो अङ्ग बनेर तपाईँको छ नि नेपाल र नेपालीको लागि काम गर्नुहोस्। यो भ्रष्टहरूको नुन पानी खाएर नबोल्नुहोस्। हेर्नुहोस् है, तपाईँहरूले भ्रम छर्ने काम नगर्नुहोस्। राजा ज्ञानेन्द्र कुनै पनि ठाउँमा गलत थिएनन्, तपाईँको जनताको नासो थिए, गलत थिए, तपाईँको आफ्नो दाजु भाउजूको हत्या गरेका थिए भने त तपाईँको नेपाली जनतामाथि पनि गोली चलाउन सक्थे क्या। बरु म गोली चलाउँदिनँ, नेपाली जनता मार्दिनँ, म जनताको नासो जनतालाई फिर्ता गर्छु भनेर जाने राजालाई पनि अझै पनि तपाईँको छ नि तपाईँहरू यो आरोप लगाउने, यो भ्रम छर्ने काम बन्द गर्नुहोस्। हेर्नुहोस् के हो सत्य बुझ्नुहोस् र नेपाल र नेपालीको अस्तित्व बचाउने तपाईँको राज संस्था किन आवश्यक रहेछ अब तपाईँले खोज्नुहोस्, पढ्नुहोस् र बुझेर तपाईँको छ नि अब तपाईँहरूले अब बोल्दा र तपाईँको कसैलाई सोद्धा पनि त्यही अनुसार जानु होला।
हो हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।